अखण्ड सुखलाई अभिवादन, सधैँ सुखलाई अभिवादन। अखण्ड माने सधैँ, सधैँ भनेको सनातन, सनातन भनेको सधैँ। यसैले अखण्ड सुखलाई अभिवादन। सदा सुखको लागि अर्थात् अखण्ड सुखलाई एकमात्र सबैभन्दा बलियो आधार हो एक अखण्ड ब्रह्मचैतन्य लाई लिइरहनु। किनभने ब्रह्मचैतन्य बाहेक यथार्थमा केही पनि छैन। यथार्थमा सधैँ सत्यको दृष्टिकोणबाट ब्रह्मचैतन्य बाहेक केही छँदै छैन। त्यो म अहिले प्रस्तुत गर्छु कसरी ब्रह्मचैतन्य मात्रै छ र त्यो बाहेक सनातन वास्तवमा केही छैन भन्ने बारेमा, जसलाई जानेर सधैँ सुख संसारका सबैलाई सधैँ निश्चित रूपमा हुन्छ, यसमा कुनै शङ्का छैन। किनभने यो प्रस्तुति हो शास्त्रको आधारमा अनि युक्तिको आधारमा र अनुभवको आधारमा, तिनटै आधारमा यो अभिव्यक्ति हो। यो अकाट्य छ, काट्न दुनियाँमा कसैबाट सम्भव छैन। र परिणाम हो अखण्ड सुख भनेको सधैँ सुख, सधैँ अमर सुख, सनातन सुख, मोक्ष सुख, मुक्ति सुख, जीवन मुक्तको सुख, देह मुक्तको सुख, यो हो यथार्थता। मनुष्य जीवनको सर्वोत्कृष्ट सफलता तहिले हुन्छ जहिले हामी अखण्ड सुखमा रहन सक्छौँ। अखण्ड सुख भनेको त्यो खण्डरहित सनातन सुख, सनातन सुखलाई अखण्ड सुख भनिन्छ, जो गीता आदिको आशय हो, वेद वेदान्तको तात्पर्य हो। र संसारले सबैले खोजेको पनि, जानेर अथवा नजानेर संसारका सबैले खोजेको पनि एकमात्र के हो भने अखण्ड सुख नै हो। सधैँ सुख मिलिराखोस्, सधैँ सुख मिलिराखोस्, 24 घन्टा सुख मिलोस्, 12 घन्टा 12 महिना सुख मिलोस्, जीवनभर सुख मिलोस्। शरीर त जन्मिएको हुनाले एकपटक त मर्छ, त्यसलाई त स्वीकार गर्नै पर्छ। तर त्यो मरणको बेलामा पनि अखण्ड सुख खण्डित हुँदैन ब्रह्मचैतन्यको ज्ञानबाट। अब शरीरको मृत्युपछि फेरि शरीर त हुँदैन र जीवनमुक्त देहमुक्त भएको लागि तत्त्वज्ञानीलाई, ब्रह्मचैतन्यको ज्ञानीलाई फेरि जन्मको त कुनै सम्भावनै छैन। किनभने ब्रह्मचैतन्यको त पुनर्जन्म हुँदैन, पुनर्जन्म हुँदै हुँदैन। पुनर्जन्मको जो श्रृङ्खला छ त्यो त सबैभन्दा ठुलो अज्ञानको प्रतीक हो। त्यो अज्ञानको प्रतीक, सबैभन्दा गल्तीको प्रतीक हो पुनर्जन्मको भाव। गीता आदि अध्ययन नगरे, वेद वेदान्तको अध्ययन नगरे यस्तो परिणाम हुन्छ, पुनर्जन्मको परिणाम हुन्छ, जहाँ मृत्यु र जन्मको श्रृङ्खला कहिले पनि रोकिँदैन। किनभने जबसम्म हामी ब्रह्मचैतन्यको ज्ञान गर्दैनौँ र अखण्ड सुखको स्थिति यदि बनाउँदैनौँ भने यो जो संसार छ, जो हामीले भोग्दै आइरहेका छौँ व्यावहारिक रूपमा, भौतिक रूपमा, त्यो कहिले कहिल्यै पनि समाप्त हुँदैन। त्यो कहिले समाप्त हुँदैन। जस्तो डोरीमा सर्प देख्ने गर्यो भने त्यो सर्पभाव त कहिले नाश हुन्न नि त। तर यथार्थ त डोरी हो, यथार्थ त डोरी हो। डोरीलाई देख्न नसकेर अँधेरो अँधेरोले गर्दा डोरीलाई देख्न नसकेर जो सर्प बुद्धि भएछ, त्यही भावना रह्यो भनेदेखि त सर्प त कहिले पनि नाश हुँदैन नि त। जब कि त्यहाँ डोरी मात्रै छ, सर्प छँदै छैन। सर्प भन्नु त भ्रम हो नि त। त्यस्तै अखण्ड सुख जो परमात्मा हो, किनकि परमात्माको सुख अखण्ड सुख हो, शिवको सुख अखण्ड सुख हो, पशुपतिनाथको सुख अखण्ड सुख हो। पशुपतिनाथको सुख त्यो खण्डित सुख होइन, त्यो अविनाशी सुख, सनातन सुख हो। भगवान शिवको, भगवान विष्णुको जो सुख हो, भगवान ब्रह्माको जो सुख हो, किनकि ब्रह्मा विष्णु महेश्वर एउटा कार्यक्षेत्रले विभिन्न तीन रूपमा हामीले भने तापनि तिनैको अधिष्ठान त एउटै हो, त्यो तत्त्व हो, त्यो त अखण्ड चैतन्य हो। त्यसकारणले अब ब्रह्माजीको छोरा वशिष्ठ हुनुहुन्छ। वशिष्ठ गुरु भनेको गुरुहरूमा सर्वोत्तम हुनुहुन्छ। तिनै लोकको सर्वे सर्वा गुरु वशिष्ठ हुनुहुन्छ, जो स्वयं ज्ञानमूर्ति हो। उहाँ को भन्दा ब्रह्माजीको छोरा हो भनेपछि अब बाउको स्थिति झन् कति यथार्थ होला। त्यसोले ब्रह्मा विष्णु महेश्वर, जस्तो त्रिशूलमा तीन कोण हुन्छ, बेलको पातमा तीन चुच्चा हुन्छ, त्यस्तै हामीले गुरुको प्रार्थना गर्दा पनि ब्रह्मा विष्णु महेश्वर भनेर हामीले लिन्छौँ। त्यो गुरुलाई सम्बोधन गरेको ब्रह्मा विष्णु महेश्वर भनेर। गुरु नै ब्रह्मा हो, गुरु नै विष्णु हो, गुरु नै महेश्वर हो भनेर। अर्थात् तात्पर्य एउटै हो, तात्पर्य एउटै हो। भुलले सर्प देखे पनि, भुलले जलधारा देखे पनि, भुलले लाठी देखे पनि आधार एउटै हो, त्यो हो डोरी। डोरी नजान्दासम्म तीन थरी कुरा आइरहन्छ। त्यस्तै अधिष्ठान शिव, अधिष्ठान ब्रह्म चैतन्यलाई नजान्दासम्म तमगुण, रजगुण, सत्वगुण सधैँ चलिरहन्छ। तर जब अधिष्ठानलाई लिन्छौँ हामी, जस्तो अधिष्ठान दृष्टान्तमा डोरीलाई लिन्छौँ सूर्यको उज्यालोमा, अनि हाम्रो त त्यो तीन प्रकारको भ्रम त मेटिन्छ नि त। किनभने त्यसैमा कसैले सर्प देख्थ्यो, कसैले जलधारा देख्थ्यो बर्खामा, कसैले त्यसलाई लाठी देख्थ्यो। अब यो तीन थरी कुरा त मेटियो नि त, कहिले भन्दा त्यसको अधिष्ठान डोरीलाई जानेपछि। त्यस्तै ब्रह्मा विष्णु महेश्वर भन्ने जो कुरा छ, तीन थरी कुरा छ, तीन चुच्चा त्रिशूलको जो कुरा छ, तीन चुच्चा बेलपत्रमा जो कुरा छ, बेलपात एउटै हो भनेपछि त तीन चुच्चा कुरा आएन नि त, त्यो तीन चुच्चा त त्यसैमा हरायो नि त। अर्थात् ब्रह्मा विष्णु महेश्वर त ब्रह्म चैतन्यको रूपमा आयो नि त। अब उज्यालोमा डोरीलाई छर्लङ्ग देखेपछि त भ्रमले देखिएको सर्प, डोरी, जलधारा त सबै त्यो डोरीमा विलिन भयो नि त। अब त भिन्न रूपमा त तीन थरी छैन नि त। त्यस्तै सर्वाधिष्ठान ब्रह्म चैतन्यलाई लिएपछि त जो छ कल्पित जो तम र सत्वभाव त त्यो त त्यसैमा विलिन भयो नि त। यो हो नि शास्त्रको आशय त। सधैँ सधैँ हामीले आफ्नै हिजो अस्तिको जो हाम्रो संस्कार छ त्यसैलाई दोहोऱ्याउनु त भएन नि त, सुधार गर्नु पर्यो नि। ठिक छ, पशु पक्षीहरूले दोहोऱ्याओस्, त्यसमा केही आपत्ति छैन, किनभने उसलाई बुद्धि छैन, उसले गीता ज्ञानहरू गर्न सक्दैन। तर मान्छेमा त बुद्धि छ नि, गीता आदि ग्रहण गर्न सक्ने क्षमता छ नि, बुद्धिमा त अपार क्षमता छ नि। तर त्यो बुद्धिलाई नाशवानमा केन्द्रित गरेर आफूलाई मरणमा आहुति किन दिने, मरणमा आफू किन होमिने? मरणमा होमिन के रहर छ कसैलाई? आगोमा घाम फाल्न कसैलाई रहर छ? यस्तै हामीले हिजो अस्ति जस्तै संस्कार राख्यौँ भनेदेखि त हामी त आगोमा त होमिनै पर्छ त, कालगतिले त हामीलाई त्यहाँ पुर्याउँछ पुर्याउँछ। या त हामी त आगोमा जिउँदै होमिन तयार हुनु पर्यो, या त त्यसको रोकथाम गरेर आफू शिव अभिन्न हो, भगवान् विष्णु अभिन्न हो, राम अभिन्न हो, श्रीकृष्ण अभिन्न हो भनेर आफ्नो स्थिति वर्तमानमा बनाउनु पर्यो। दुईटामा एउटा विकल्प छ नि त।
यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम, साथै पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटवल मुक्ति एफएमबाट, यसै गरी परासी रेडियो लगायतबाट प्रस्तुति हो। यो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट प्रस्तुति हो। यसको अभिव्यक्ति, यसको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त नाम बलराम जीसीबाट। आजको विषय के छ भन्दाखेरि अखण्ड सुखको हो आजको विषय। अखण्ड सुख भने सधैँ सुख, सनातन सुख, शिव सुख। शिव सुखलाई अखण्ड सुख भनिन्छ। भगवान विष्णुको सुखलाई अखण्ड सुख भने, किनभने लगातार सुख छ नि त, खण्डित सुख छैन नि। पशुपतिनाथको जो सुख हो त्यो अखण्ड सुख हो, त्यो खण्डित होइन। खण्डित सुख त मानिसमा छ, त्यसैले त धोका भयो नि त। खण्डित सुखमा लाग्दा धोका भयो, त्यसैले खण्डित सुखबाट अखण्डित सुखमा बदलिनु पर्यो। होइन भने त हाम्रो दशा, मानिसहरूले जो दशा हो त्यो त 84 लाखमा फेरि जान्छ जान्छ त्यो। किनभने मानिसको जीवन पाउँदा यदि अखण्ड सुखमा हामी बदलिन सकिएन भने, ब्रह्मचैतन्यमा हामी बदलिन सकिएन भने के हुन्छ? यमराजले के निर्णय गर्नुहुन्छ हाम्रो बारेमा? त्यो त मृत्युको बेलामा निर्णय हुन्छ, शरीरको मृत्युको बेलामा। किन जन्मिएको हुनाले शरीरको मृत्यु त हुन्छ हुन्छ, जसलाई पनि हुन्छ, ज्ञानी अज्ञानी सबैलाई हुन्छ। अब ज्ञानीलाई त्यसपछि पुनर्जन्मको सम्भावनै हुन्न, किनभने ब्रह्म चैतन्यमा बदलिएर अखण्ड सुखमा रहेको स्थिति हुन्छ। जसरी पशुपतिनाथको स्थिति हुन्छ, पशुपतिनाथको पुनर्जन्म हुन्न नि त, शिवको पुनर्जन्म हुन्न नि त, श्रीरामजीको पुनर्जन्म हुन्न नि त। जो थियो एकपटक भयो, त्रेतायुगमा भयो, त्यसपछि हुँदैन उहाँको, किनभने उहाँ त भगवान् विष्णुमा विलीन हुनुभयो नि त। भगवान् कृष्ण वसुदेवको छोरा जो वासुदेव भन्नुहुन्छ, एकपटक भयो, तर त्यसपछि उहाँको पुनर्जन्म हुन्न, किनभने उहाँ त भगवान् विष्णुमा विलीन भएर, विलय भएर भगवान् विष्णु अभिन्न रूपमा रहिसक्नु भएको छ नि त। त्यसैले त हामी हरिभजन गर्छौँ नि त। हरिभजन किन गर्छौँ हामी? शिवको, राम कृष्णको किन हरिनु हो? किन उहाँ सनातन हो, सधैँ रहिरहनुहुन्छ? किनभने उहाँको स्थिति ब्रह्म चैतन्य अखण्ड सुखले रहिरहनु भएको छ। त्यही रूपमा रहिरहनलाई भजन आदिको प्रक्रिया हो, जुन कलियुगमा भजन मात्रले मुक्ति हुन्छ भन्ने कारण त्यही हो। किनभने भजनले गर्दा के हुन्छ भने शिव, श्रीराम, श्रीकृष्णमा परिणति हुन्छ। उहाँहरू त अब ऊ हो नि त, सनातन हो नि त। शिवजीको कुरा लिने हो भने त उहाँ जन्म मृत्युमा त कहिले आउँदै आउनु भएन, उहाँको त अजन्मा अनन्त हो। त्यसैले सर्वोपरि देवताको पनि देवता पशुपतिनाथ हो भनिन्छ शिवलाई। त्यसैले त्यही रूपमा बदलिने यो प्रसङ्ग हो। त्यो यति बेला गरे हुन्छ, फेरि गर्दै रहौँला, बुढेसकालमा गरौँला, पछि गरौँला, बेला छ नि। त्यो सब ठग कुरा हो। त्यो ठग कुराले हुन्न, ठग कुराले ठगिन्छ आफू, त्यो आफूलाई धोका हुन्छ। के भरोसा छ शरीरको बारेमा? हामी कसैसँग एउटा सामान्य मानिससँग कुरा गरौँ न, शरीर कति समय बाँच्ने भनेर कहाँ एकछिन पनि पक्का छैन, कहाँ निश्चय हुन्छ शरीरको, जति बेला पनि गइहाल्छ। जस्तै सामान्य मान्छेले पनि यो बोली छ, यो त व्यवहारको बोली छ नि। त्यसो भए त्यो बोलीलाई त हामीले यथार्थमा परिवर्तन गर्न सक्नु पर्यो नि त। भन्दा चाहिँ नि एकछिन पनि निश्चय छैन भन्ने, फेरि हिजो अस्ति जस्तै जन्म मृत्युको संस्कारलाई दोहोऱ्याइरहने, त्यो त भएन नि, त्यो त बुद्धिमानता त भएन, त्यो सुहाएन त्यसो भनेको। त्यसैले सुहाउने कुरा गर्नु पर्यो। त्यो के हो भने अखण्ड सुख हो हामीहरूको यथार्थ स्थिति। त्यसको लागि ब्रह्म चैतन्यको ज्ञान गर्नु। ब्रह्म चैतन्य भन्ने के हो भन्दाखेरि यो सधैँ निर्विकार हो, सधैँ सतरूप हो, सधैँ प्रकाश रूप हो, सधैँ अद्वितीय हो। यो वस्तु रूप हो, वृत्ति रूप होइन, वस्तु रूप हो। यो अविनाशी हो, यो प्रकाश रूप हो। यसैमा नै जगत आदि खडा भएका हुन्। जगत आदि जड हुन्। जगत आदिको अधिष्ठान ब्रह्म चैतन्य मात्रै हो। ब्रह्म चैतन्य नै सारा कसरी छ भन्दाखेरि ब्रह्म चैतन्यमा खडा भएको त शरीर संसार हो। यसैमा शरीरभित्र प्रवेश गरेर सारा अन्तस्करणको वृत्ति हो, तम र सत्व आदि उही ब्रह्म चैतन्यले प्रकाश गर्ने हो। तर कल्पित चिजहरू चाहे शरीर बाहिरको चाहे भित्रको होस्, त्यो त दृश्य हो नि, त्यो त आउने जाने हो नि, त्यो त प्रकाश्य हो नि। त्यसैले प्रकाश्य जीव जगत जो भित्र बाहिर काम क्रोध आदि भित्र रूपले बसिरहेको छ, बाहिर दृश्य रूपमा रहिराखेको छ, त्यो त स्वयं प्रकाशबाट प्रकाशित हो नि। प्रकाशित त रहिराख्दैन नि, रहने त प्रकाशक स्वयं प्रकाश हो। त्यसैलाई ब्रह्मचैतन्य, त्यसैले ब्रह्मचैतन्य अविनाशी हो, अखण्ड हो, सनातन हो, परिपूर्ण हो, सधैँ विद्यमानता छ, यसको एक सेकेन्ड पनि अभाव छैन। बरु जो छ कल्पित शरीर संसार वास्तवमा एक सेकेन्ड पनि उपस्थिति छैन उसको। हामी भुलले त्यो अनुभव गरे मात्रै हो, दिनदिनै नवीकरण गरेका हौँ, त्यो हाम्रो भुल हो। त्यस कारणले हामीले हाम्रो स्थिति अखण्ड सुख हो, त्यसको आधार हो ब्रह्मचैतन्य जो एक अखण्ड रूपले रहिराखेको छ। यसरी आत्मसात गरेर लिइराख्नु हो बुद्धिमानी। अहिले यति नै गरौँ। हरिओम तत्सत।